नमस्ते। आज म तपाईहरुसँग चाहिँ अलिकति खोजमूलक पनि र सनसनी भएको, आज सनसनी भएको घटनाको बारेमा केही खोजमूलक प्रस्तुति जानकारीहरू म छलफल गर्न गइरहेको छु। त्यो भनेको चाहिँ आज बङ्गलादेशमा त्यहाँको पूर्व प्रधानमन्त्री शेख हसिना वाजिद लाई चाहिँ त्यहाँको एउटा ट्राइब्युनल भनिन्छ, अदालत जस्तै हो, त्यसले चाहिँ मृत्युदण्डको फैसला दिएको छ, गरेको छ। र उनीसँगै चाहिँ तत्कालीन गृहमन्त्रीलाई पनि मृत्युदण्डको फैसला गरेको छ र तत्कालीन प्रहरी प्रमुखलाई भने 5 वर्षको जेल कारावासको सजाय दिएको छ। उनलाई किन भयो त्यति भन्दाखेरि भनेको प्रहरी प्रमुखलाई किन भयो भन्दाखेरि चाहिँ उसलाई सरकारी साक्षी सरह लियो भन्नाको मतलब चाहिँ त्यतिखेरका कुराहरू चाहिँ आयोगलाई सबै कुरा उसले जानकारी दियो र त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यो भनौँ न डेथ पेनाल्टी दिएन, मृत्युदण्ड दिएन भनिन्छ हैन। त्यहाँ के थियो भन्दाखेरि चाहिँ खास गरी त्यहाँ विद्यार्थीहरूको आन्दोलन भएको थियो। कहिले भन्दाखेरि जुलाई 7, 2074 देखि 5 अगस्तसम्म चाहिँ चलेको थियो। 5 अगस्तमा शेख हसिना वाजिद चाहिँ देश छोडेर भागिन् होइन, उनी हाल चाहिँ इन्डियामा निर्वासनमा छिन्, त्यहीँ बसिरहेकी छिन् र उनी त्यहाँबाट भाग्दासम्मको हिसाब गर्दाखेरि चाहिँ 5 अगस्तसम्मलाई लिन सकिन्छ। त्यसको पछाडि पनि केही घटनाहरू चाहिँ भए, तर मुख्य आन्दोलन चाहिँ त्यहाँबाट सकियो। 568 जना मान्छेहरू मारिएको भनेको छ, कसै कसैले हजारको सङ्ख्या पनि लेखेका छन्। 568 जना मारिएको भनेको छ। अब सजाय किन दियो भन्दाखेरि चाहिँ उसले के भन्यो भने मानवता विरुद्धको अपराध भन्यो, अदालतले मानवता विरुद्धको अपराध भन्यो। यो र उनले चाहिँ अमानवीय रूपमा चाहिँ त्यो होइन आन्दोलनलाई चाहिँ दबाएको भन्ने खालको कुरा गर्यो। के के भन्यो अनि म पछि पनि कुरा गर्छु यसको बारेमा। अब यो चाहिँ कस्तो अदालत थियो, त्यो के हो भन्ने चाहिँ खास गरी यो ट्राइब्युनल चाहिँ तपाईँहरूलाई थाहा छ 1971मा चाहिँ पाकिस्तानबाट जब बङ्गलादेश स्वतन्त्र भयो र त्यति बेला भएका चाहिँ युद्ध अपराध, मानवीय अमानवीय युद्ध अपराधहरूका छानबिन गर्न र त्यसलाई सजाय गर्नलाई भनेर यो ICT 1 भन्ने दुईटा त्यति बेलाको दुईटा ट्राइब्युनल छ, त्यो 1 अन्तर्गत चाहिँ यो अदालत गठन भएको छ र जसमा चाहिँ 3 जना न्यायाधीशहरू हुने व्यवस्था छ र त्यसले चाहिँ त्यसरी अनुसन्धान गर्छ। यसलाई भन्न चाहिँ अन्तर्राष्ट्रिय अपराध ट्राइब्युनल भनेको छ, यो इन्टरनेसनल भनेको भएर चाहिँ अन्तर्राष्ट्रिय अदालतले फैसला दियो के गर्यो भनेर सोसियल मिडियामा आज लेखेको देखिरहेको छ। त्यो त्यस्तो होइन, यो बङ्गलादेशको आन्तरिक हो होइन, उनीहरूको डोमेस्टिक नै हो यो। 1971मा चाहिँ करिब 3.5 लाख जस्तो मानिसहरू त्यहाँ मारिएका थिए र हत्या, बलात्कार, यो खास गरी जिनोसाइड भनिन्छ नि, यो अल्ठुलो खालको क्राइममा चाहिँ यस्तो खालको इन्सिडेन्टहरूमा चाहिँ त्यो जिनोसाइडको रूपमा चाहिँ हेर्ने गरिन्छ, जाति हत्या अथवा आम हत्याको रूपमा चाहिँ हेर्ने गरिन्छ। यो त्यति बेलाको त्यस्तो खालको त्यो घटनालाई होइन अनुसन्धान गर्नका लागि चाहिँ यो ट्राइब्युनल भनेको एउटा चाहिँ भनौँ न कानुन सरहको डकुमेन्ट, त्यो अदालत गठन सहितको प्रावधानको यो चाहिँ गठन भएको र त्यो अनुसार चाहिँ भएको थियो, भएको हो। यो अदालत चाहिँ त्यसरी गठन भएको हो। अहिले उनलाई चाहिँ के आरोप लाग्यो भन्दाखेरि चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी चाहिँ प्राइम मिनिस्टरको हो। त्यति बेला जति बेला आन्दोलन चाहिँ दबाइएको थियो, आन्दोलन कसरी कसरी दबाइयो भन्दाखेरि चाहिँ उसले के भन्यो भने हेलिकप्टरबाट बमबारी समेत भएको हो भनेको छ एउटा होइन। अर्को चाहिँ के भन्यो भन्दाखेरि अस्पतालमा घाइतेहरूको उपचार गर्नलाई पनि रोकेको थियो भन्यो होइन। त्यो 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 खालको चाहिँ डकुमेन्ट उसले हेऱ्यो र त्यो अनुसार चाहिँ यो फैसला गरेको स्थिति छ। अब आरोप के के लाग्यो भन्दाखेरि चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी भन्यो। कमान्ड रेस्पोन्सिबिलिटी कसको हो भन्दाखेरि चाहिँ उसले उनीभन्दा मुनिका जो जो आदेश पालकहरू हुन् ती आदेश पालकहरूकोले गरेको गल्तीको जिम्मा पनि उसैले लिनुपर्छ, जसले कमान्ड गर्छ उसैले लिनुपर्छ भनेको छ। यो फेरि एउटा यहाँ एकदम भनौँ न संवेदनशील कुरा चाहिँ के छ भने यो कमान्ड रेस्पोन्सिबिलिटीको कुरा चाहिँ यो ट्राइब्युनलमा यो 2024मै संशोधन गरेर थपिएको विषय छ, पछि थपिएको विषय हो यो चाहिँ है। यो यसरी आएको छ, यसमा पछि पनि कुरा गर्न सकिन्छ अर्को पछि है। उसले मुख्य आरोप भनेको मैले भनिहालेँ मानवता विरोधी अपराध भन्यो र कमान्ड रेस्पोन्सिबिलिटी उसको हो भनेर उनलाई जिम्मेवार ठहरायो, त्यो अनुसार चाहिँ उनलाई मृत्युदण्डको फैसला गरेको हो। प्रमाण के लियो भन्दाखेरि एउटा कुरा यसमा बुझ्नुपर्ने के छ भने यो ट्राइब्युनल अन्तर्गत चाहिँ प्रमाण चाहिँ सर्फिसियल प्रमाणहरू पनि प्रमाण लाग्छन् भन्छ, सानो कुराहरूलाई प्रमाण लाग्छ भनेको अदालतमा जतिको प्रमाण परीक्षण चाहिँ यहाँ हुँदैन त्यति लामो समय हुँदैन, यसले चाँडो गर्नुपर्छ, त्यो हिसाबले हुँदैन भन्ने खालको यसको प्रोभिजनमा छ। त प्रमाण के लियो भन्दाखेरि चाहिँ उनले आदेश दिएका अडियो रेकर्डहरूलाई प्रमाण लियो भनेको छ है। त्यो आदेशमा चाहिँ त्यो खालको कुरा गरेको छ। के भनेको छ उनले भनेर उसले प्रमाण के लियो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो लेथल विपन्स भन्छ होइन, यो चाहिँ कस्तो भन्दाखेरि घातक हतियारहरूको प्रयोग गर्नलाई, घातक हतियारहरूको प्रयोग गर्ने आदेश चाहिँ दिएको छ। कसले भन्दाखेरि चाहिँ शेख हसिनाले आफै दिएकी छन् भन्ने एउटा छ, एउटा त्यो मुख्य एउटा आरोप छ। अर्को चाहिँ उनले आदेश गर्दाखेरि चाहिँ प्रदर्शनकारीलाई जहाँ भेट्यो त्यहीँ गोली हान्नु भनेर आदेश दिएको भनेर चाहिँ त्यो आदेशको अडियोहरू छ भनेको छ। अर्को चाहिँ 81जना चाहिँ विटनेसहरू, गवाह भनिन्छ नि जुन उसमा होइन, त्यो गवाहहरूलाई लिएको छ। त्यतिमध्ये चाहिँ 54 जनाको बयान चाहिँ गरेको छ। 81जना लिस्ट गरेको मध्ये 54 जनाको बयान लिएको छ अहिले अदालतले। त्यो त्यहाँबाट चाहिँ यो योजनाबद्ध थियो, हिंसा चाहिँ एकदम योजनाबद्ध थियो र दमन चाहिँ योजनाबद्ध दमन गरिएको हो भनेर चाहिँ त्यो गवाहीहरूले चाहिँ गवाही दिए गवाहहरूले भन्ने चाहिँ यसमा लेखेको छ। अर्को प्रमाणहरू के लियो भन्दाखेरि चाहिँ त्यो आन्दोलनका विभिन्न फुटेजहरूलाई पनि, भिडियो फुटेजहरूलाई पनि प्रमाणको रूपमा चाहिँ एनालाइसिस गरेको भनिएको छ है। अब के हुन्छ त? अब के हुन्छ भन्दा यो ट्राइब्युनलबाट जुन आदेश भएको छ आज, त्यो आदेश चाहिँ आदेशकै भरमा सिधै तुरुन्तै कार्यान्वयन हुने हो कि होइन भन्ने चाहिँ क्वेसन छ है। अब यसो हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि तुरुन्तै उनलाई आज आदेश भयो भोलि समातेर गर्ने चाहिँ होइन, यसको सरकारले यो कारबाही गर्नका लागि अर्को डिसिजन गर्नुपर्छ है, अर्को डिसिजन गर्नुपर्छ। अब प्रधानमन्त्री शेख हसिना चाहिँ निर्वासनमा गइसके पछाडि अर्को नयाँ प्रधानमन्त्री आएका छन्, त्यसले अहिलेसम्म चुनाव गराउने भन्ने नेपालकै जस्तै म्यान्डेट थियो, चुनाव भएको छैन, भर्खरै जनमत सङ्ग्रहमा जाने भन्ने खालको भर्खरको कुरा उठेको छ। यो लम्बिन्छ, मैले त्यतातिर कुरा गरिनँ। अब के हुन्छ भन्दाखेरि चाहिँ सरकारले यसको कार्यान्वयनको निर्णय गर्नुपर्छ र मात्रै कार्यान्वयन हुन्छ भन्ने छ है। तर त्योभन्दा अगाडि के छ भन्दा यो चाहिँ पूर्ण रूपमा कोर्ट होइन, जस्तो हाम्रो आयोग जस्तै जस्तै हो, तर हाम्रो भन्दा अलि स्ट्रङ छ त्यहाँको चाहिँ है, त्यहाँको चाहिँ अलि स्ट्रङ छ। यो डेथ पेनाल्टीसम्मको यो तरहको फैसला गर्ने भनेपछि कारबाही गर भन्ने मात्रै होइन कि यो कारबाही गर भन्ने खालको फैसला गर्ने खालको अधिकार उसलाई छ त्यहाँ चाहिँ, यहाँ नेपालमा छैन त्यो खालको। यो हाम्रो आयोगले त्यसो गर्न त्यो लेभलमा सक्छ कि सक्दैन हेरौँला होइन, विगतका प्रतिवेदनहरू भएको छैन। भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ बङ्गलादेशको सुप्रिम कोर्टमा यी अहिले अब यसरी हेर्दाखेरि उनीहरू भिक्टिम भए होइन, उनीहरूले चाहिँ पुनरावेदन गर्न पाउँछन्। कति दिनभित्र? यो फैसला भएको 30 दिनभित्रमा सुप्रिम कोर्ट सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन् है। र त्यो पुनरावेदन पछाडि चाहिँ त्यसले अब होइन यो कुराहरूको प्रमाण परीक्षणहरूलाई थप परीक्षण गर्ने अन्य प्रोभिजनहरू छँदैछ, उसले अदालती प्रक्रियाबाट छुट्टै तरिकाले हेर्छ, त्यहाँबाट अन्तिम टुङ्गो के लाग्छ, अन्तिम टुङ्गो लागेपछि मात्रै यो हुन्छ है। अब शेख हसिना अहिले भारतमा छिन्, निर्वासनमा छन् होइन, उनी पहिलादेखि पनि भारतमा धेरैपल्ट यसरी बस्दै आएकी मान्छे पनि हुन् राजनीतिमा आउनुभन्दा अगाडि। को उनी शेख हसिना? संवेदनशील कुरा के छ भने शेख हसिना को हुन् भने उनी चाहिँ फादर अफ बङ्गलादेश भनेर चिनिने अथवा बङ्गलादेशको स्वतन्त्रता सङ्ग्रामको लिड गर्ने नेता होइन, ती लिड गर्ने नेता चाहिँ शेख मुजिबुर रहमान की छोरी हुन्। उनी बङ्गलादेश स्वतन्त्र उनले गराए कहिले भन्दाखेरि उनको स्वतन्त्रता गराइसकेपछि के भयो भन्दाखेरि चाहिँ 15 अगस्त 1975 मा त्यहाँको सेनाले चाहिँ उनलाई उनको परिवारै हत्या गर्यो। शेख हसिना र उनको एकजना भाइ मात्रै इन्डियामा थिए र बचे, अरू दुईजना छोरा र श्रीमती त्यति बेलै उसले चाहिँ सेना, त्यहाँको सेनाले सैनिक विद्रोह के के भनेर चाहिँ हत्या गर्यो। उनी भारतमा भएकाले मात्रै भएको हुन्। शेख हसिना अहिले चौथो कार्यकालको रूपमा प्रधानमन्त्री थिइन्। 1996 भन्दा पछाडि लगातार रूपमा चाहिँ शेख हसिना चाहिँ त्यहाँको नेतृत्वमा थिइन्। अब अहिले उनी अवदस्थ त्यो तरिकाले अवदस्थ भइन् र बङ्गलादेशको इतिहासमा शेख हसिना चाहिँ सुधारवादी हुन्, आर्थिक प्रगति उच्च रूपमा गरिन्, त्यत्रो पपुलेसनलाई धानिन् भन्ने उनको शासनकालको कुराहरू चाहिँ एकदम सकारात्मक रूपमा चाहिँ मानिन्छ, लिइन्छ। अब भारतमा छिन् उनी, भारतलाई चाहिँ सुपुर्दगी गर भनेर यस अगाडि पनि बङ्गलादेशको अहिलेको सरकारले अनुरोध चाहिँ गरेको छ, तर भारतले गरेको छैन। उनले चाहिँ लोकतन्त्रको, बङ्गलादेशमा लोकतन्त्र पुनर्बहाली नभइकन म फर्किन्न भन्ने अडान राखेर उनी त्यहाँ बसेकी छन्।
अब विद्यार्थी आन्दोलन के का लागि भएको थियो म तपाईँहरूलाई अन्तिममा भन्छु। यो विद्यार्थी आन्दोलन, यो आन्दोलन सुरु के गरी भएको थियो? अलमोस्ट अल यो पनि नेपालकै जस्तो हाइज्याक हो त्यहाँ पनि, होइन? कसले गर्यो, कसरी गर्यो, होइन, यो खोजेर हेर्न पाइन्छ, सकिन्छ। विद्यार्थीको आन्दोलन के थियो भन्नुहुन्छ भने सरकारी जागिरहरूमा रहेको कोटाहरू चाहिँ खारेज गर्नु पर्यो भन्ने माग थियो। मुख्य माग भनेको यही नै हो। नेपालमा जसरी सुशासनको कुरा उठेको थियो, यहाँ मुख्य माग यो थियो। र त्यसमा उनीहरूले अझै मिसयुजको कुराहरू छ भन्ने खालको त्यहाँभित्रका अरू अरू कुराहरू पनि थियो, मिसयुज भइरहेछ त्यो कोटाहरू चाहिँ त्यो गर्नुपर्छ भनेको थियो। जस्तो कोटा कसलाई भन्दाखेरि चाहिँ यो स्वतन्त्रता सङ्ग्रामका बेलामा फ्रिडम फाइटर्सहरू जो थिए ती फ्रिडम फाइटर्सहरूका फ्यामिलीलाई, जस्तो उदाहरणका लागि अहिले घाइते होइन आन्दोलनका घाइते मृतकहरूको परिवारलाई चाहिँ कोटा दिनुपर्छ, यो जागिर देऊ, यो देऊ भनिन्छ नि हामीले, हो त्यही प्रकारको त्यो त्यति बेलाको स्वतन्त्रता सङ्ग्रामका फ्यामिलीहरूलाई चाहिँ दिने भनेको थियो। अर्को चाहिँ मार्जिनलाइज कम्युनिटीहरूलाई पनि जागिरमा कोटा प्रणाली छ, त्यो कोटा प्रणाली चाहिँ हटाउनुपर्छ भन्ने मुख्य माग थियो। यसमा मिसयुजको कुरा पनि उठेको छ होइन, त्यसलाई जे होस् त्यसलाई हटाउनुपर्छ भन्ने थियो। दोस्रोमा एन्टी करप्सन थियो है, नेपालकै जस्तै यही यो जहाँ पनि उठेको छ एन्टी करप्सनको कुरा, यो दुईटा थियो। पछि भड्किँदै जाँदा के भयो भन्दा सत्ता अपदस्थ गर्ने भयो, त्यहाँ पनि कसले खेल खेल्यो के भयो भन्ने त्यो विषय त्यहाँ पनि चर्चामै छ। अहिलेसम्म चुनाव भएको छैन, चुनाव गर्ने भनेर यसै गरी सरकार गठन भएको थियो, चुनाव भएको छैन। सेनाको नियन्त्रणमा शासन छ, सैन्य शासन जत्तिकै छ, नागरिक सरकार भन्ने जस्तै देखाएको चाहिँ छ, तर सेनाले लिएको छ। नेपालमा जस्तो होइन, नेपालमा सेनाले त्यो लेभलको एक्टिभिटी अहिले देखाएको छैन, तर त्यहाँ चाहिँ सेनाकै नियन्त्रणमा छ र निर्वाचन भएको छैन त्यहाँ। अब अझै चाहिँ जनमत सङ्ग्रह लगायतको कुराहरू उठिरहेछ है। यो भनिसकेपछि मृत्युदण्डको फैसला सुनाएको भए पनि पुनरावेदन गर्न पाउँछन् उनीहरूले र पुनः अन्तिम फैसला पुनरावेदन तहको सुप्रिम कोर्टको अन्तिम फैसला भइसकेपछि मात्रै यो कार्यान्वयनमा जान्छ। धन्यवाद।